नमस्कार। लामो जीवनको अनुभव, कार्य सफलताको रहस्य, भावी पिँढीको लागि बन्न सक्ने प्रेरणादायी आशीर्वचनको सङ्गालो कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म हुँ हजुरहरूको कार्यक्रम प्रस्तोता रूपी राठोड। विशेष गरी यस कार्यक्रममा हामी समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। आजको यस मेरो कथामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा एक देउडा गायक जसले देउडा संस्कृतिलाई स्थापित गराए, झ्याम्मा झ्याम्मा जस्ता मौलिक गीत दर्शक माझ ल्याए। गीत सङ्गीत क्षेत्रबाट मात्र होइन, सञ्चार क्षेत्रबाट पनि देउडा संस्कृतिलाई जोगाउन सफल भए। हजुर, हामी कुरा गर्दैछौँ वरिष्ठ देउडा गायक नन्द कृष्ण जोशीको। अब लागौँ वरिष्ठ गायक नन्द कृष्ण जोशीको मेरो कथातर्फ।
साङ्गीतिक जीवन जहाँ साधना, तपस्या, सङ्घर्ष र प्रतिभा एकैसाथ चलायमान हुन्छन्, त्यही साङ्गीतिक साधना जीवनको एउटा मोड भइदिन्छ कि एक परिकल्पनाले उक्त व्यक्तिको जीवन नै एकाएक बदलिदिन्छ। ओ बाजा झुम्रेली बाजा, झम्क्यो डालीमा, छम्मक छम्मक, झ्याम्म झ्याम्म लगायतका कर्णप्रिय सदाबहार यो देउडा गीतहरू जसलाई कर्णप्रिय र सदाबहार मात्र भन्दा पनि अन्याय हुन सक्छ। त्यसैले त्यति मात्र होइन, कालजयी गीतमा आफ्नो स्वर भरेर सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा सीमित देउडा संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल देउडा गायक हुन् नन्द कृष्ण जोशी।
बौजोका कम्पनी माला, बौजोका कम्पनी माला।
वरिष्ठ गायक नन्द कृष्ण जोशीको जन्म श्रावण 15 गते विक्रमसम्म 2015 सालमा भएको हो। बझाङको तलकोटमा जन्मिनुभएका जोशीको बाल्यकाल तलकोटमा नै बितेको हो। पिता स्वर्गीय जगदीश जोशी र माता स्वर्गीय गङ्गावती जोशीको कोखमा कान्छो सन्तानको रूपमा उहाँको जन्म भयो।
मेरो जन्म हालको 7 नम्बर प्रदेश अर्थात् सेती र महाकाली अञ्चल, जसमध्ये सेती अञ्चलको नदीको नामबाट रहन गएको सेती अञ्चलको पहाडी र हिमाली जिल्ला हो बझाङ। बझाङको पनि उत्तरी सिमानामा पर्छ। पहिलेको मेलबिसौना गाउँपालिका, अहिले तलकोट गाउँपालिका।
एक सामान्य परिवारमा हुर्किनुभएका जोशी सानैदेखि नै एकान्त प्रेमी, प्रकृति प्रेमी, कम बोल्ने तर सबैलाई स्नेहभाव राख्ने, जनावरदेखि चराचुरुङ्गीहरूसम्मलाई प्रेम गर्ने स्वभावका हुनुहुन्थ्यो।
मेरो बाल्यकालको अवस्था मलाई त थाहा हुँदैन, तर अरूहरूले सुनेको आधारमा भन्नुपर्दाखेरि म अत्यन्तै सज्जन थिएँ अरे। एकान्तमा बस्न मन पराउने, धेरै बोल्दै नबोल्ने, थोरै बोल्ने, तर अरूले बोलेको सुनिरहने, एकदम घत मानेर सुन्ने। र त्यसमा पनि कसैले मागल गाएको खण्डमा, जस्तो मेरो आमाले मागल गाउनुहुन्थ्यो, म आमाले मागल गाउँदाखेरि म आमाको अनुहार हेरिरहन्थेँ रे। यो औँला मुखमा हालेर यसरी चुसेर आमाको अनुहार हेरिरहन्थेँ। बुवाले रामायण पढ्दाखेरि, सुखसागर पढ्दाखेरि एकनासले म सुनिरहन्थेँ रे। मेरो बानी त्यस्तो थियो। त्यसपछि म एउटा बाल्यावस्थामा गाई ग्वालो हो, हेर्नुहोस्, म गोठालो हो, गाई बस्तु चराउने, गादो पाड्ने चलन थियो, कामलाको भोटबाट ऊनहरू नुनहरू ल्याउने चलन थियो। हामीले चामल पठाउँथ्यौँ भोटमा, अनि मेरो दाई भोटमा जानुहुन्थ्यो, अनि हामीलाई लुगा लगाउनु पर्छ भनेर ऊन लिएर आउनुहुन्थ्यो, त्यसको काम्लो बुन्नुहुन्थ्यो मेरो बुवाले, ऊन बुनेर काम्लो बनाउनुहुन्थ्यो। त्यही काम्लोको गादो पाडेर अथवा गादो बनाएर हामी जङ्गलमा, म र मेरो साइलो दाई जयकृष्ण, हामी जङ्गलमा जान्थ्यौँ। म अत्यन्तै भावुक हुन्थेँ रे।
कुनै पनि परिचय र व्यक्तिको छाप बाल्यकालबाट नै सुरु भएको हुन्छ, जहाँ बालकका रुचि र क्रियाकलाप पनि सँगसँगै कुदिरहेका हुन्छन्। त्यस्तै जोशीको पनि गायनतर्फको रुचि बाल्यकालदेखि नै थियो। जोशीकी आमा त्यतिबेला मागल गाउने गर्नुहुन्थ्यो र जोशी पनि एकोहोरो आफ्नो आमालाई सुनिरहनुहुन्थ्यो। गाउँघरमा हुने हरेक पूजा, जात्रा तथा मेलामा पनि जोशीको रुचि हुन्थ्यो, उहाँ सामेल हुनुहुन्थ्यो। त्यति मात्र होइन, ठुला ठुला सल्लाहको रुख चढेर गीत गाउँदा अरूले पागल बनेको बाल्यकालको अझै याद पनि सम्झिनुहुन्छ।
जस्तो गौरा पर्वमा, विशु पर्वमा, चाडपर्वहरूमा मेरो आमा लगायतका गाउँका सबै आमाहरूले, भाउजूहरूले मागल गाउनुहुन्थ्यो, विशेष गरी गौरामा। त्यो मागल गाउँदाखेरि यति मिठो स्वर आउँथ्यो, आहा, रनबन नै झन्न झङ्कृत भएको, डाँडा पाखाहरू नै एकदम लोलाएर सुनिराखेको, चराचुरुङ्गीहरू पनि एकदम आनन्दसँग सुनिरहेको अनुभूति मलाई हुन्थ्यो। त्यही आमाको मागल सुनेर गाउँका दिदीबहिनीहरूको, भाउजूहरूको, काकीहरूको, नानीहरू, नानी भनेको चाहिँ सानी आमालाई नानी भन्ने चलन छ, आवाज सुनेर म गायक बनेको हो। तर त्यो गाउँदा गाउँघरमा गाउन पाइँदैन थियो, पर एकान्त जङ्गलमा गएर गाउनु पर्थ्यो। म रुखको हाँगामा चढेर बयली खेल्दै बडा रमाइलोसँग गीत गाउँथेँ। त्यहाँ मान्छेहरूले भन्थे, यो मान्छे कि पागल बन्छ कि भोलि केही गायक बन्छ भनेर भन्थे।
5 वर्षको उमेरबाट धुलौटो लेखनीबाट पढाइ सुरु गर्नुभएका जोशीको दाई सुखदेव उपाध्याय शिक्षक हुनुहुन्थ्यो। उहाँले मालिका भगवतीको नजिकमा भएको गाउँमा पढाउनुहुन्थ्यो। यसकारण जोशीले पनि त्यहीँ गएर धुलौटोबाट क ख ग सिक्नुभयो। एक वर्षको अन्तरालपछि घर नजिकै मेलचोर प्राविमा 3 कक्षामा भर्ना भएर पढ्न थाल्नुभयो। 3 महिना मेलचोरमा पढेपछि फेरि 3 कक्षामा नै थलुरा प्राविमा पढ्न थाल्नुभयो, किनकि मेलचौरमा भौतिक सुविधा थिएन। दाजु देवीचन्द्र जोशीले थलरा प्राविलाई निमावि बनाएपछि मात्र दुर्गा भवानी निमावि भनेर नामाकरण गरिएको विद्यालयबाट 8 कक्षासम्म अध्ययन गर्नुभयो। त्यतिबेला जोशीको आयस्रोत कम भएकोले दिदीको घरमा गएर बसेर 9 र 10 पढ्नुभयो। नभन्दै जोशीले विक्रम सम्वत 2034 सालमा प्रवेशिका परीक्षा दोस्रो श्रेणीमा उत्तीर्ण गर्न सफल हुनुभयो। माध्यमिक विद्यालय पढ्दाको अनुभव बताउँदै जोशी भन्नुहुन्छ, विक्रम सम्वत 2033 सालमा पहिलो पटक गीत सुनाए बापत जिल्ला शिक्षा अधिकारीले 5 रुपैयाँ दिएको त्यो पल उहाँको जीवनको एक अविस्मरणीय पल रह्यो।
10-11 वर्षको हुँदाखेरि एकजना सिडिओ हाम्रो स्कुलमा कुनै कामको लागि आउनुभयो। त्यसपछि यहाँ कसले के गर्न सक्छ, प्रतिभा देखाऊ भन्ने कुराहरू आयो। मैले गीत गाएर सुनाइदिएँ, कुनै गीत गाएँ र त्यो गीतमा के थियो भने यहाँ गरिबी छ, यहाँ अभाव छ, यहाँ बाटो छैन। अब तपाईँ हजुर ठुलो मान्छे, राजा जस्तो मान्छे, तपाईँको ठुलो भुँडी छ, तपाईँले धेरै खाना पाउनु भएको छ, हामीले खाना नपाउँदा हाम्रो भुँडी छैन, त्यसैले हामीलाई तपाईँहरूले अनाज दिनुपर्छ। हाम्रो पढ्ने विद्यालय हामी भुइँमा पढ्थ्यौँ, त्यो बेला भुइँमा बसेर लेख्थ्यौँ पढ्थ्यौँ। हामीलाई विद्यालय छैन, विद्यालय दिनुपर्छ। सेती नदीमा धेरै मान्छे साँगुनो भएर मरे, त्यो साँगुमा चिप्लेर मरे, साँगु बनाइदिनुहोस्, पुल बनाइदिनुहोस्। यस्ता खालका गीतहरू मेरो स्वरबाट कसरी आएछ र उहाँले सुन्नुभयो। त्यसपछि मलाई थाहा छ त्यो सिडिओले मलाई 5 रुपियाँ दिएको थियो त्यो बेला।
यसरी बाल्यकालदेखि गायन यात्रालाई सुरु गरेका जोशी लुकी लुकी गीत गाउनुहुन्थ्यो। सुस्केरा हाल्दै, हावासँगै बहेली खेल्दै, गाईबस्तुको घन्टीको आवाज र हरियाली वातावरणमा रमाउँदै उहाँको दिन बित्ने गर्दथ्यो। आफ्नो साङ्गीतिक यात्रा र अध्ययनलाई पूरा गर्न उहाँ काठमाडौँ आउनुभयो। तर काठमाडौँ आइपुग्नको लागि पनि यात्रा कहाँ सजिलो थियो र जोशीको लागि। बझाङबाट कहीँ कतै नगएको एक ठिटो एउटा अछामको साथी लिएर पहिलो पटक सुदूर पूर्वको आधुनिक सहर देशको राजधानी काठमाडौँ प्रवेश गर्नुभयो। जतिबेला काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनेर चिनिने गरिन्थ्यो। दुर्गम बस्तीमा जन्मे हुर्केको मानिसले चाहेको जति गीत सङ्गीत पनि सुन्न पाएको हुँदैन थियो। तर पनि गाउँमा आफ्नो दाईको सानो रेडियोमा हप्तामा एक दुई पटक गीतहरू सुनिरहनुहुन्थ्यो नन्दकृष्ण। आफ्नो रुचिकै कारण अभावमा पनि स्वर सम्राट नारायण गोपाललाई रेडियोमा सुन्ने मौका पाएर आफूले पनि नारायण गोपाल चाहिँ गाउन पाए हुन्थ्यो भन्ने सपना पाल्न थाल्नुभयो। एउटा भनाइ छ, भगवानले पनि त आँट म पुरा गर्छु भन्छन् रे। बझाङको भिरपाखामा दौडिँदै किशोरावस्था पार गरेका जोशी निकै कठिन र उराट लाग्दो यात्रा पार गर्दै बिरानो र ठूलो सहर काठमाडौँमा गायक बन्ने सपना बोकेर आउनुभयो। जोशीले पहिलो पटक 2034 सालमा रेडियो नेपालमा एउटा गीत गाउने मौका पाउनुभयो। गीतको बोल रहेको थियो, ओ बाजा झुम्रेली बाजा।
वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेली बाजा, वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेली बाजा, राधिका को दर्शन होइजाऊ, राधिका को दर्शन होइजाऊ, कृष्णका चोलाले बाजा ओ बाजा झुम्रेली बाजा।
त्यतिबेला पाण्डव सुनुवार, नातिकाजी, गणेश परिवार जस्ता गायन हस्तीहरूको अगाडि रेडियो नेपालमा गीत गाउन पाउँदा जोशी निकै उत्साहित बन्नुभएको थियो। गीतको भाषा नबुझे पनि गीतको भाव र सङ्गीत यति आकर्षक र मौलिक थियो कि अग्रज गायकहरूले आफ्नो निकै तारिफ गरेको कुरा जोशी सम्झिनुहुन्छ।
गणेश परियार, मदन परियार त बितिहाल्नुभयो, सुप्रसिद्ध सङ्गीतकार होइन। अब नाति गाजीबाट सुन्नुभयो, नाति गाजीले कस्तो मिठो गीत यो भनेर भन्नुभयो। उहाँले के भनेको भन्नु, उहाँको भाषा, उहाँ नेवार है, के भनेको यसरी बोल्नुहुन्थ्यो, मलाई डर लाग्थ्यो उहाँले बोलेको, ठुलो मान्छे भन्थे। अनि होइन गाउँघरलाई सम्झेको भन्थेँ म, सम्झ्याएको भन्थेँ होइन, गीत मिठो छ, गीत मिठो छ भनेर भन्थे। अब दामोदर अधिकारी उहाँले धेरै माया गर्नुहुन्थ्यो। त्यस्तै गरिकन उपनिर्देशक हुनुहुन्थ्यो उहाँ, जुम्लामा राबिसे जानुभएको रहेछ, राममणि रिसाल। राममणि रिसालले अहा बल्ल सेती कर्णाली सुसायो भनेर भन्नुभएको थियो क्या उहाँले। त्यसैले ती गीतहरू अत्यन्त मिठा थिए त्यो बेला। मलाई खुसी लाग्यो, धेरै धेरै नै खुसी लाग्यो त्यो गीत गाउँदाखेरि।
चलाक स्वभावका जोशीलाई अग्रज गायकहरूसँग घुलमिल हुन धेरै समय लागेन। जहिले गीत र सङ्गीत अझ आफ्नै मौलिक संस्कृतिप्रतिको लगावले गर्दा नन्दकृष्ण जोशी बिस्तारै परिचित नाम बन्दै गइरहेको थियो। यस्तो राम्रो युवा प्रतिभालाई रेडियो नेपालले पनि त्यो समयमा प्राथमिकतामा राखेको हुन्थ्यो। रेडियो नेपालमा लगातार 3 वर्षसम्म जोशीले फुलबारी कार्यक्रममा गीत गाउने मौका पनि पाउनुभयो। विक्रमसम्म 2043 सालमा एउटा लोकगीत सम्मेलनमा देउडा गीत गाएरै धेरैको मन पनि जित्नुभयो। मन मात्र होइन, जोशीले प्रथम पुरस्कार नै जित्नुभयो। यो पुरस्कारलाई जोशी सदाबहार सम्झिरहनुहुन्छ। यो सम्झिँदा अर्कै किसिमको खुसी महसुस हुने गरेको उहाँ बताउनुहुन्छ।
43 सालमा रेडियो नेपालले लोकगीत सम्मेलन गरेको थियो। प्रत्येक साल प्रजातन्त्र दिवसको बेला त्यो बेलाको म देउडा गीत गाएर सेती महाकाली अञ्चल, कर्णाली अञ्चलकै तर्फबाट भाग लिएँ मैले। म प्रथम भएँ, एकदमै खुसी माने। अब प्रथम भइसकेपछि कुमार बस्नेत दाईले ल यो भाइले प्रगति गर्छ है, यसको स्वरमा त यस्तो मिठोपन छ भनेर प्रशंसा गर्नुभयो धेरैको अगाडि।
जोशीसँग सरकारी जागिरे बनेको अनुभव पनि छ। करिब 1 वर्षसम्म तथ्याङ्क विभागमा सुपरभाइजरको रूपमा पनि काम गर्नुभयो जोशीले। आर्थिक अभावहरूलाई कम गर्ने उद्देश्यले जागिर गरे पनि मन भने सङ्गीतभन्दा बाहिर कहिले आउन सकेन। अभावकै बीचमा पनि 2044 सालतिर आफ्नै लगानीमा त्यतिबेला बन्ने क्यासेट काठमाडौँमा दोहोरी नामक क्यासेट बजारमा ल्याउनुभयो। तर सोचे अनुरूप व्यापार गर्न नसक्दा निराश बनेका क्षणहरू पनि जोशीसँग छन्। लोकगीतले उहाँलाई कहिल्यै हरेस खान भने दिएन। दोस्रो पटक 2047 सालमा आफ्नी धर्मपत्नी प्रार्थना खनालको सहमतिमा भएका गरगहनाहरू सबै बेचेर घर समेत धरौटीमा राखी नन्दकृष्ण जोशीका लोकगीत क्यासेट निकाल्नुभयो। यो क्यासेटले दामभन्दा पनि उहाँलाई नाम धेरै दियो।
ती दिनहरू म सम्झन्छु। त्यसपछि रेडियो नेपालमा त 3 महिनाको एकपटक गीत गाउन पाउने, 6 महिनाको एकपटक गीत गाउन पाउने, छिटो भयो भने महिनाको एकपटक मात्रै गीत गाउन पाउने। तर मसँग धेरै गीतहरू थिए देउडा। अनि मैले चाहिँ व्यक्तिगत रूपमा ल खर्च गरेर एल्बम निकाल्ने भन्ने मनमा नै आफूलाई त्यस्तो आयो। अब खर्च लाग्ने, खर्च कहाँबाट ल्याउने त भन्दाखेरि आफूसँग भएको अलिअलि पैसा, हातका औँठी, श्रीमतीका गहना हैन, घर ढिक राखेर मैले एल्बम निकालेँ। हेर्नुहोस्, गीती क्यासेट। जब एल्बम निकालेर म 2046 सालको जनआन्दोलनमा जेलबाट म बाहिर निस्किसकेपछि लगत्तै 47 सालमा म चाहिँ सुदूरपश्चिम घुम्न गएँ। क्यासेट लिएर जाँदाखेरि धेरै मान्छेले मलाई अब यसले बर्बाद पार्यो, यसले मेरो ससुरालीबाट पनि कस्तो नौलो काम होला यो, के सफल हुन्छ कि हुँदैन होला भनेर चिन्ता लाग्नु स्वाभाविकै हो। तर मैले जब क्यासेट लिएर गएँ, बाप रे बाप रे बाप, त्यहाँ मलाई हेर्नेहरूको यति घुइँचो आयो। मैले गीत सुनाएँ, बापा मैले यहाँबाट 28 रुपियाँमा खरिद गरेर लिएको क्यासेट त्यहाँ होलसेल गर्ने मान्छेले 37 रुपियाँमा किने र उनीहरूले बिक्री गरे 60 रुपियाँमा बिक्री गरे।
गाउँघरतिरका मेला जात्राहरूमा यो गीतको क्यासेट बोकेरै बजाउनुहुन्थ्यो। यसरी आफ्नो कर्मक्षेत्रमा सन्तुष्टिका साथ निरन्तर अगाडि बढिरहनुभयो, किनकि उहाँ जुन ठाउँमा जानुहुन्थ्यो त्यहाँका मान्छेहरूले जोशीलाई निकै आदरभावले सत्कार गर्थे। आफ्नो मौलिक पहिचान बोकेका देउडा लोकगीतहरूको जगेर्नाको लागि उहाँले गरेको योगदानको मानिसहरू तारिफ गर्थे। आफ्नै गीतको कारण कसैको आँखामा आँसु देख्दा नन्दकृष्णका पनि खुसीका आँसु बग्थे।
मान्छेहरूले म प्रति सद्भाव जनाए, मानवको त्यो माया म कहिले पनि तिर्न सक्दिनँ। म सुदूरपश्चिम मध्यपश्चिमका ती लाखौँ संस्कृतिकर्मीप्रति म ऋणी छु।
एउटा गायकलाई योभन्दा धेरै नै के नै चाहिन्छ र, जुन कुरा अहिलेको गायकी पुस्ताले गुमाउँदै गइरहेको छ। साङ्गीतिक यात्राकै दौरान जोशी विषम राजनीति परिवेशमा पञ्चायतका विरुद्धमा पनि उत्रिनुभयो। क्रान्तिकारी स्वभावकै कारण जेलसम्म धेरै पटक बस्नु परेको तितो अनुभव पनि उहाँसँग छ।
गणेश परियार जस्तो एउटा असल पात्र मैले पाएँ, मदन परियार जस्तो कर्मयोगी मान्छे मैले पाएँ। उहाँहरूको सङ्गतले मेरा गीतहरू यति वेटी भए, यति मेरो सङ्गीत हेर्नुहोस्, उहाँहरूले दिएको सङ्गीत अत्यन्तै कर्णप्रिय। ती गीतहरूका क्यासेट बनाएर मैले अनवरत रूपमा पहिले गीत गाउँदै गएँ 34देखि 47 सालसम्म लगातार। त्यसपछि 46-47 सालमा जब 46 सालको जनआन्दोलन सफल भइसकेपछि त्यो बेला एकदलीय व्यवस्था थियो, अहिले बहुदल आएपछि अनि क्यासेट मैले उत्पादन गरेर एन टु एनको पत्र बनाएर अथवा नेपालबाट नेपाल छिर्ने, नेपालगञ्जबाट होइन रुपैडिया हुँदै हामी के अरे गौरीफन्टा निस्कन्थ्यौँ इन्डियाको बाटो भएर। क्यासेटका पोका बोकेर म रेलमा जान्थेँ। मलाई धेरै ठाउँमा चाहिँ प्रहरीहरूले पक्रेका छन्, 4 घन्टा थुनेका छन्। त्यो गोन्डा भन्ने ठाउँमा, लखनऊ भन्ने ठाउँमा धेरै दुःख पाएको। तर त्यो बेला म भगवान्लाई पुकार्थेँ, म मेरो आमालाई सम्झन्थेँ, हे भगवान् मष्ट देवता, मैले कुनै कुकर्म गरेको छैन, मलाई बचाओ भनेर सेती महाकालीका कर्णालीका ती देवी देवतालाई सम्झन्थेँ। म मनमा नै रुन्थेँ बहिनी। अहिले पनि मलाई बडा दुःख हुन्छ ती दिनहरू सम्झँदाखेरि।
2041 सालमा राजनीति शास्त्रमै त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका जोशीको राजनीति सङ्गत पनि बाक्लिँदै गयो। 42 सालको सत्याग्रहमा आन्दोलनमा होमिँदा करिब 11 महिना जेल पनि बस्नुभयो। राजनीतिक वृत्तचित्रमा गणेशमान सिंह र बीपी कोइरालालाई आदर्श मान्ने जोशीसँग बीपीको अगाडि देउडा गाएर बीपी कोइरालालाई प्रसन्न पारेको अनुभव पनि छ। लगभग 22वटा एल्बम र 200 भन्दा बढी गीतमा स्वर दिनुभएका जोशीका धेरै कालजयी गीतहरू छन्। पश्चिम नेपालमा मात्र नभई समग्र नेपाली समाजले पनि सदाबहार सम्झिरहने गीतहरूमध्ये झम्क्यो डालीमा, छम्मक छम्मक, झ्याम्म झ्याम्म, चुलिया फुलिया, राईझुमा, गलबन्दीमा रातो धागो लगायतका गीतहरू प्रमुख छन्। थुप्रै मार्मिक र समय सापेक्ष गीत दिनुभएका जोशीले साङ्गीतिक क्षेत्रका ठूला साना गरी धेरै पुरस्कार पनि हात पार्नुभएको छ। 2043 सालमा भएको राष्ट्रिय लोकगीत प्रतियोगितामा प्रथम पुरस्कार, 53मा प्रतिभा पुरस्कार, 48मा जनकेश्वरी धर्मराज पुरस्कार, 58मा गोर्खा दक्षिण बाहु, 69मा प्रथम राष्ट्रपति रामवरण यादवबाट, 2069मा प्रथम राष्ट्रपति रामवरण यादवबाट जनसेवा श्री चौथो पुरस्कार, यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि राष्ट्रिय पुरस्कार लगायतका अनगिन्ती पुरस्कारहरू प्राप्त गर्नुभएको छ। विक्रमसम्म 2044 साल वैशाखमा काठमाडौँ निवासी रेडियो नेपालकै आफ्नै सहकर्मीकी भान्जी प्रार्थना खनालसँग वैवाहिक जीवन सुरु गर्नुभएका जोशीका एक छोरा सुश्रत र छोरी श्रृङ्खला गरी दुई सन्तान छन्। आफ्नी धर्मपत्नीबाट जोशीले आफ्नो साङ्गीतिक यात्रामा सधैँ साथ र सहयोग पाइरहनुभयो।
श्रीमान सफल छ भनेदेखि नारी सफल छिन्। किनभनेदेखि म आफ्नो क्षेत्रमा, देउडा गायनको क्षेत्रमा, विशेष गरी संस्कृतिको क्षेत्रमा अहिले भगवानको कृपाले हाम्रो सुदूरपश्चिम मध्यपश्चिमका अथवा नेपालकै भगवान कोटी कोटी देवताको कृपाले लाग्दछ म धेरै सफल छु।
त्यो सफल हुनको पछाडि मेरो श्रीमतीको ज्यादै ठुलो हात रहेको छ। भात भान्सादेखि, चुलो चौकोदेखि, लुगादेखि हैन, लवाई खवाई हरेक कुराहरूमा यदि प्रार्थना खनालको म प्रतिको सकारात्मक सोच नहुने हो भनेदेखि सायद मेरा गीतका यी गेडीहरू सायद चम्किने थिएनन् होला। मैले जति गीत गाएँ, यो गीत गाउनु त सामान्य कुरा होइन, तर मैले सुदूरपश्चिम र मध्यपश्चिमको लुकेको हराइसकेको संस्कृतिलाई राज्यमा ल्याएँ अथवा राजधानीमा ल्याएँ, राजधानीबाट पुरै नेपालभरि फैलाएँ, सँगसँगै विश्वभरि अहिले त देउडा भन्ने बित्तिकै नन्द कृष्ण जोशी, नन्द कृष्ण जोशी भन्ने बित्तिकै ए त्यो देउडा गायक भनेर भन्छन्। यो मेरो सम्पत्ति हो। यो सम्पत्तिका पछाडि प्रार्थना खनालको अथवा मेरो धर्मपत्नीको ज्यादै ठुलो हात रहेको छ भन्ने मलाई लाग्दछ।
एकचोटि चाहिँ एकदम रमाइलो प्रसङ्ग छ के, घरमा चाहिँ नि डुल्दै फिरन्ते जोगी आए होइन, अनि सबैले चाहिँ त्यो हात देखाइरहेको, अनि त्यो देखाउने क्रममा अब हामी पनि केटाकेटी चञ्चले स्वभाव होइन, ल मेरो हात हेर्दाखेरि ओहो यो मान्छेको त ठुलो श्रीमान पर्छ, राजनीति पनि गर्छन् यिनले, अनि नाम चलेको ठुलो कलाकार पनि हुन्छन् भनेर भनेको थिएँ। नभन्दै खै के भन्ने।
छोरी श्रृङ्खलालाई पनि गायनमा निकै रुचि छ।
जुम्ला जाँच्यो जुम्ले निले आ बन जाँच्यो बर्माले धक्को द, तिम्रो रूप हेर्न पाऊ यही मेरा कर्मले धक्को द, मिर्युली पिउली सुखी सम्झना मोती आ, मिर्युली पिउली सम्झना मोती आ,
मिर्युली पिउली सुखी सम्झना मोती मिर्युली पिउली सुखी सम्झना मोती लेकैको भादुल फापर गैरै गैरा जरा ढाकुदा अत दुखी अत सुखी नबास्न्याउले जरा ढाकुदा।
मिर्युली पिउली सुखी सम्झना मोती आ, मिर्युली पिउली सुखी सम्झना मोती आ।
मिर्युली पिउली सुखी सम्झना मोती मिर्युली पिउली सुखी सम्झना मोती।
नन्दकृष्ण छोरीलाई रियाजमा पनि सघाइदिनुहुन्छ। श्रृङ्खलालाई आफ्ना बुबाको अध्ययन गर्ने बानी असाध्यै मनपर्ने गर्छ। यो कुरा श्रृङ्खला यसरी बताउनुहुन्छ।
कस्तो एउटा कुरा चाहिँ ठ्याक्कै याद आयो बाबाको स्वभाव भनेपछि होइन, बाबा चाहिँ एकदम नेचर लभर, प्रकृति प्रेमी होइन, एकदम प्रकृति प्रेमी। किन म हाँसेँ भन्नु होला भने बिहान बिहान एउटा चरा आउँछ कि हाम्रो घरको अम्बाको बोटमा होइन, अनि आउँछ, कहिले हलुवाबेतको बोटमा बस्छ, कहिले एभोगाडोको बोटमा बस्छ, अनि बसेर अनि त्यसपछि उसले हो कि होइन हो कि होइन भन्छ अरे भनेर बाबाले भन्छन्थ्यो कि त्यो कराउँथ्यो। अनि त्यसपछि बाबा चाहिँ बाहिर एक्सर्साइज गरेर बस्ने नि, हो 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 भन्छिन्छ, के भने होला त्यो भनेर हामी भन्ठान्थ्यौँ। अनि बाहिर गएर यसो हेर्दाखेरि त त्यो चराले हो कि होइन भनेर, त्यही भएर मैले हो हो भनेर भनेर भन्छिन्थ्यो कि। सो बाबा चाहिँ एउटा एकदम प्रकृति प्रेमी होइन, नेचर लभर, अनि एकदम ज्ञानी मान्छे, खाना खानुपर्ने, एकदमै फुडी, एकदमै धेरै खाना खानुपर्ने, बच्चा बच्चीहरूलाई माया गर्ने मान्छे मैले चिनेको अनुसार, अनि मलाई एकदम धेरै माया गर्ने मान्छे होइन। बाबाबाट इन्सपायरिङ चिज भनेको बाबा भनेको एकदम पढ्ने मान्छे हो कि, एकदमै पढ्ने मान्छे है। त्यो कुरा चाहिँ म अनि कुनै कुरामा लागेपछि एकदम लगनशील भएर लाग्ने कि, त्यो चाहिँ एकदम हुन्छ नि, I really really want to take त्यो बाबाको त्यो स्वभाव चाहिँ ममा आइदिए हुन्छ जस्तो लाग्छ कि मलाई। एकदमै सहनशील होइन, एउटा कुरामा गहन रूपले लाग्ने नि, एकदम पढ्ने बानी, त्यो पढ्ने बानी चाहिँ मलाई एकदम बाबाको पढ्ने बानी चाहिँ ममा पनि आइदियोस् जस्तो लाग्छ कि। एउटा कुरा मलाई एकदम सेयर गर्न मन लाग्यो, मैले मास्टर्स पढिरहेको बेलामा चाहिँ हामीले चाहिँ First World War, Second World War होइन, त्यो विश्वको पोलिटिक्सको बारेमा पढ्नु पर्थ्यो। अनि बाबा पनि पोलिटिकल साइन्समा मास्टर्स गरेको मान्छे होइन। अनि त्यसपछि मैले नबुझेपछि चाहिँ मैले त्यो सब्जेक्टको बारेमा चाहिँ बाबालाई गएर सोद्धाखेरि चाहिँ के भयो भन्नु होला भने मलाई छर्लङ्ग भयो कि, भनेपछि अब हामीले इमेजिन गर्न सक्छौँ बाबा कति पढ्सिन्छ भनेर। सो बाबाको पढ्ने बानी, लगनशील हुने बानी चाहिँ ममा पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ, नरिसाउने बानी पनि एकदम ममा आइदियो जस्तो लाग्छ।
जीवन सङ्घर्षमय छ। सङ्घर्ष बिनाको सफलता खोज्नु मूर्खता हो। कर्म अनुसारको फल सबैले पाउनुपर्छ, यो सांसारिक नियम पनि हो। नन्द कृष्ण जोशी आज जुन नाम छ यसको पछाडि उहाँको आफ्नै सङ्घर्षको गाथा पनि छ। अहिलेको नयाँ पुस्ता टेक्नोलोजीको सहयोग बिना एक मिनेट पनि बाँच्न सक्दैनन्। मेहनतको अर्थ बुझ्न खोज्दैनन्। प्रविधिमा समाहित हुनु विकासशील कुरा हो, तर आफ्नो मूल्य, मान्यता अनि मौलिक पहिचानको पनि ख्याल सबैले गर्नुपर्छ। जति ठुलो हुँदै गयो त्यति झुक्ने मान्छे समाजमा राम्रो गनिन्छ। आचरण र व्यवहारले नै मान्छेलाई सामाजिक प्राणी बनाएको छ। धैर्यता र इमान्दारिताले आफ्नो काम गर्दै जाने हो भने पक्कै पनि सफलता धेरै टाढा छैन। नन्द कृष्ण जोशीको जीवन गाथाबाट हामी यही कुरा सिक्न सक्छौँ।
दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीले तपाईमाझ वरिष्ठ देउडा गायक नन्द कृष्ण जोशीको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी राठौर फेरि पनि उपस्थित हुने भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।